गाइस यो जग्गा हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। रस्ता थोडा सानो छ तर केही छैन, रस्ता राम्रो नै छ। ओ मेरो गाडीको छाया पनि देखिन्छ, दामी। अगाडि पुरा फग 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 लाग्छ होला सायद गाइस, हेर्नुहोस् होला यो भिडियो, हामीले अगाडि पुरा फग पाउन सक्छौँ, जो कि हामी नेपालीहरूमा भन्छौँ कुहिरो लागेको छ भन्छौँ है। त्यस्तै कुहिरो हामीले अगाडि भेट्न सक्छौँ। अहिले त फिलहाल यहाँको रस्ता त क्लियर नै छ, हेरौँ अब अगाडि गएर पाइन्छ कि पाइन्न। यस्तो हेर्दा त अगाडि कुहिरो लागेको छ जस्तै छ, तर हेरौँ। ओइ भाइ साहब, यति शीत गिरेछ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँको घाँसहरू पुरा सेतो भइरहेको छ। आछु जाडो भयो मासाले। बिहान बिहान भिडियो बनाउन आउन पनि मजा छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति शीत झरेको छ यहाँ, साइड साइडमा हेर्न सक्नुहुन्छ पुरा सेतो भएको छ। यही शीतले शीत झरेर पुरा सेतो भएको छ मतलब। Oh my god, so cold. It's very cold. It's not cold. It's very cold here. हल्का स्पिड ब्रेकर आयो, हल्का स्लो गर्नु पर्यो होइन। ओ भाइ साहब, यहाँ चाहिँ नि बाइक लिएर आए पनि त दामी हुन्छ के, राइड गर्नको लागि त ठिक छ यो रास्ता, राइडको लागि चाहिँ दामी छ यो रास्ता होइन। अब हिल्स एरिया हो, हिल्स एरिया हेर्नुहोस् तपाईँहरूले, यस्तै हुन्छ। अहिले चाहिँ नि हामी बस्तीमा छौँ फिलहाल, यो मतलब बस्तीको रोड हो, हामी जाँदैछौँ अहिले सिधा। हेरौँ अब रास्ता रास्तामा अब हामीले के के भेटिन्छ त्यो सबै हामीले तपाईँलाई देखाउँछु। अब जे देखिन्छ त्यही देखाउँछौँ, अब जे देखिन्न अब त्यो के देखाने होइन। सो गाइस तपाईँहरू यो भिडियो हेरिराख्नु होला। अगर तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने अलिकति लाइक पनि गरिदिनुहोस्। सब्सक्राइब त के भन्ने, मेरो बहुत कम्ती नै छ अहिले फिलहालमा। म नयाँ नयाँ ब्लग बनाउँदैछु, त्यसको लागि नै अहिले सब्सक्राइब मसित बहुत कम्ती नै छ। र सक्नुहुन्छ भने तपाईँहरूले पनि सब्सक्राइब गरेर मलाई अलिकति सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट पायो भने बल्ल त भिडियो बनाउन पनि राम्रो लाग्छ होइन। अगर तपाईँहरूको सपोर्ट नै पाएन भने त भिडियो कसरी बनाउने, राम्रो पनि लाग्दैन। अगर भिडियोमा अगर भ्युज राम्रो आएन, अगर लाइक्स भ्युज लाइक्सहरू राम्रो आएन भने त कसलाई भिडियो बनाउनु मन लाग्छ। यति बिहान बिहान उठेर हामी यहाँ भिडियो बनाउनको लागि आउँछौँ है। र त्यही सब तपाईँहरूलाई यहाँको मतलब यहाँको सिनहरू देखाउँछौँ, अब कस्तो छ के छ, अब यहाँको रास्ता अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। अगर तपाईँलाई भिडियो राम्रो लाग्छ भने त लाइक गर्नु सक्नुहुन्छ नि त, फेरि के भन्ने, भिडियो हेर्ने फेरि ब्याक गरिदिने होइन, फेरि अर्को भिडियो सर्च गर्ने, फेरि अर्को भिडियो हेर्ने, जे भिडियो मनपर्छ त्यही हेर्ने। दिनभरिमा अब केही काम छैन होइन। अब कतिजना त अब दिनभरि मोबाइल हेरेको हेरै गर्छ होइन। अब त्यही मोबाइल हेर्ने बेलामा जसले मोबाइल हेर्छ त्यसलाई त्यसको लागि त भिडियो त बनाइदिनु पऱ्यो नि। अगर हामीले भिडियो नै बनाएन भने त कहाँदेखि तिनीहरूले हेर्छ होइन। बाख्राको मासु जम्मै काटेर खान पाए त दामी मजा आउँथ्यो यार। यो सब गाडीहरू शिलङ जाँदैछ गाइस, यो सब गाडीहरू शिलङ जाँदैछ। यो माथिको रस्ता चाहिँ हामी शिलङ जान सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ पुरा फग लागिसकेको छ होइन। मैले जस्तो कि तपाईँलाई अघि नै भनेको थिएँ, अगाडि हामीले फग भेट्न सक्छौँ भनेर। यी फग त लागेको छ, अब बाटो त क्लियर हुन्छ कि हुन्न। यहाँ त अलिकति कम्ती नै छ, अगाडि हेर्नु तपाईँले कति हुन्छ कि हेर्नुहोस्, यहाँ त रास्ता पनि देख्न मुस्किल छ। ठन्डा लागेर मासाले मोटा लाग्यो यार। गाडीमा अब अँगठी लिएर आउनुपर्छ होला भोलि। अँगठी लिएर आयो नि, अँगठी लिएर आएपछि नि अँगठी जलाएर मजाले आगो ताप्दै गाडी चलाउने के अब यस्तो फगको बेलामा चाहिँ। ओ भाइ साहब के हो यस्तो रास्ता पनि देखिन्न त यार। अब।
अगाडिबाट गाडी आएको पनि देखिन्न, तर हामीलाई अलिकति सेफको लागि चाहिँ हामीलाई इन्डिकेटर दिएर चलाउनुपर्छ कि। सो गाइस, जस्तो कि अब मैले इन्डिकेटर दिएँ, डबल इन्डिकेटर, किनकि इन्डिकेटर जरुरी छ यस्तो फग लागेको बेलामा होइन, रास्ता त देखिन्न, अब के भन्नु। यो चाहिँ नि, यो भ्यू चाहिँ नि तपाईँहरूले भिडियोमा भन्दा चाहिँ नि लाइभ हेरेपछि चाहिँ नि राम्रो लाग्छ कि। अब भिडियोमा त अब के भन्ने, अब जस्तो लाइफमा लाइफ जस्तो देखिन्छ त्यस्तो भिडियोमा त हुन्न नि। अब रुप्पी नै रुप्पी छ यहाँ, रुप्पीलाई चुम्मा खायो भने गुड लक हुन्छ भन्छ अरे खै। ओ मेरो मोबाइल गिर्यो, मेरो मोबाइल गिर्यो भाइ, तिमी नगिरा, तिमी गिर्यो भने कहाँ हुन्छ यार। अरे भाइ साहब, के गर्दैछ यो? शिलङमा ठन्डा कम्ती हुन्न के हो, शिलङमा ठन्डा कम्ती हुन्न जस्तै छ। आगै मेरो त बाहिरबाट पुरा ग्लासमा फग लाग्यो यार, शीत लागेछ पुरा। अब यो भिडियो त के भयो हौ, अँध्यारो अँध्यारो देख्न थाल्यो त यार। ओ सायद बाहिरदेखि शीत लागेर। ओ बाहिरबाट पुरा शीत लाग्यो, अलिकति हामीलाई गिलास सफा गर्नुपर्छ पानी हालेर। ए हेर्नु गाइस कस्तो हुन्छ बाहिरबाट, मतलब बाहिर गिलासमा यस्तो शीत लाग्छ नि तपाईँलाई केही देखाइदिन्न, तपाईँलाई पनि, तपाईँलाई केही देखाइदिन्न, यस्तो ठन्डा छ यहाँ। मास तपाईँ हेर्नु मेरो गिलास, इस मलाई वाइपर चलाई चलाई भिडियो बनाउनु पर्दैछ, पानी परेको छैन तर पनि वाइपर चलाउनु परेछ, के भन्ने अब होइन। यो गाइसहरू ट्रेकिङमा जाँदैछ। ओ भाइ साहब क्या टर्निङ छ। म यहाँदेखि तपाईँहरूलाई तलको सिन देखान्छु ल। फेरि तपाईँहरूलाई तलको सिन देखान्छु होला। ओ भाइ साहब हेर्नु, जो हामीले फग रास्तामा जो फग भेटेको थिएँ त्यही फग हो यो, देख्नुभयो। चलो अब जाऊँ। यो चाहिँ हाम्रो गाडी चाहिँ यहाँ छ। एकबार वाइपर चलाइदिउँ, ग्लास सफा हुन्छ। तर आछु यस्तो बेलामा त बिस्तारामा तातो कम्बल ओढेर घप्लक्कै सुत्न पाए दामी हुन्थ्यो यार। के साह्रो टर्निङ हो यस्तो। अहिले थोडा यहाँ थोडा क्लियर छ, अगाडि फेरि हामीले थोडा सिट भेट्छौँ, अगाडि थोडा सिट भेट्छौँ हामीले। ओ भाइ साहब 10 मिनटको भिडियो भइसकेको छ। अब एकछिन भिडियो पोस्ट गरेर यो भिडियो अपलोड गरिदिइहाल्नुपर्छ, किनकि धेरै लामो लामो भिडियोहरू पनि तपाईँहरूलाई हेर्नै झ्याउ लाग्छ होइन।
10 मिनट 11 मिनटको भिडियो भइसकेछ गाइसहरू, 10 मिनट। ओ भाइ साहब, ठन्डा लागेर मर्न लाग्यो यार। चला के बसेर तातो घाम ताप्न पाएँ, कस्तो मजा आउँथ्यो है। मेरो हात त बरफ जस्तै भइसकेछ, हात त बरफ जस्तै भइसकेछ गाइस, के गर्ने। बङ यस्तो ठन्डा पनि हुन्छ। छ्या। स्पिड ब्रेकर स्लो गर भाइ। Very good. बिहान बिहानको सिन नै, बिहान बिहानको सिनै अर्कै हुन्छ क्या। बिहान बिहानको सिन त के भन्ने भाइ साहब, बिहानको सिन जो हुन्छ त्यस्तो अरू दिन कहाँ हुन्छ र। तर एउटा बात, मेरो मोबाइलमा जो मैले रेकर्डिङ गर्दैछु त्यसको चाहिँ नि अलिकति साउन्ड रेकर्डिङ क्वालिटी चाहिँ थोडा ठिक छैन क्या। रेकर्डिङ क्वालिटी चाहिँ थोडा दामी भएको चाहिँ थोडा राम्रो हुन्थ्यो, भिडियो बनाउनको लागि पनि भोइसहरू पनि राम्रो आउँछ हाम्रो। ओ भाइ क्या मजा रहा है। ट्रक आउँदैछ, रास्ता पनि बहुत सानो भयो, तर केही छैन, अगाडि हाम्रो ठुलो रास्ता पाउँछौँ अब होइन। अब यो सानो रास्ताको सफर चाहिँ हाम्रो खत्तम हुन लागेको छ। तल चाहिँ पुरा फग फग लागेको छ। तपाईँले सायद मोबाइल हेर्न भिडियोमा हेर्न सक्नुभएको छैन होला, तल मलाई हेर्न सक्दैछ, तल पुरा फग लागेको छ I think. ओ भाइ साहब, मैले मिस गरिदिएँ यस्तो भिडियो, थ्याट अर्को भिडियो बनाउनु पर्थ्यो यार। ओ भाइ साहब, हेर्नुहोस् तलको साइट सिन कस्तो छ। एक मिनट म तपाईँहरूलाई देखाइदिन्छु। एकछिन यहाँ गाडी रोकौँ होइन, गाडी रोकेर चाहिँ नि हामीले तपाईँलाई अब त्यो भिडियो चाहिँ नि देखाउँछु। तपाईँलाई गरिदिउँ, त्यसको पछि यहाँदेखि हल्का भिडियो गरिदिउँ। हेर्नुहोस् कस्तो सिन छ बिहान बिहानको, देख्नुभयो? यो सिन चाहिँ नि स्वयंको हो, काफी दामी छ भ्यू होइन, हेर्न सक्नुहुन्छ। यहाँ खेतहरू पनि गर्छन्, खेतहरू पनि गर्छ। चल्नु जाम अब अगाडि। ओ मेरो मास्क गिरेछ। कस्तो ठन्डा नि। त अब तपाईँहरूले हेर्नु, तपाईँहरूलाई जो अघि नै सिन देख्नुभएको थियो, अब त्यसको चाहिँ नि हामी तल पुगेपछि चाहिँ नि हामीले केही भेट्छौँ भनेपछि भले माथिदेखि चाहिँ नि राम्रो देखिन्छ हो, तर तलदेखि चाहिँ नि पुरा फग फग हो, यो सब फग लागेको हुन्छ। थोडा अगाडि गएर रास्ता देख्नुहुन्छ तपाईँले। Wow, what a view, क्या भ्यू। मेरो आजको भ्यू त मैले दामी दामी पाएँ जस्तो लाग्छ होइन। हेर्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ तलको भ्युज, यस्तो लाग्दैछ कि पुरा बादल नै तल छ, अब भगवान् पनि तल आउँछ जस्तै छ अब एकछिनमा। औ यहाँदेखि चाहिँ नि अब हाम्रो रास्तामा फग लाग्न सुरु भयो। अछु ओ फग लाग्न सुरु भयो। माथिदेखि हेरेपछि माथिदेखि चाहिँ दामी, तलदेखि चाहिँ नि त्यति के भन्ने अब तपाईँहरूले बुझिहाल्नुहुन्छ होला। इतना फग लागेको थियो सब ग्लासतिर पुरा जाम हुन्छ जस्तै छ।
गाइस, एकछिन मलाई भिडियो पुस गर्नुपर्छ, मेरो फोन आउँदैछ है। एकछिन एकछिन ल, फोन आएर थोडा डिस्टर्ब भयो है। ओ, रास्ता पनि क्लियर छैन, पुरा फग लागेर बर्बाद छ। झन् राति कति ठन्डा हुन्छ होला यहाँ यार। ठन्डा महिना कहिले खत्तम हुन्छ भइसकेपछि यार। ठन्डा महिना खत्तम भयो भने त मासाले गरम महिनामा तातो तातो उम्लेको पानीले नुहाइदिने मासाले। औ एभेन्जर। तर यस्तो ठन्डामा चाहिँ नि बाइकमा आयो भने त भाइ साहब यहाँ त मर्छ जस्तै छ है। हात सात त पुरा बरफ भएर बर्बाद हुन्छ। यस्तो ठन्डा लागेको छ नि, यस्तो ठन्डा लागेको छ नि, गरम महिना आयो भने नि उम्लेको पानीले नुहाइदिने हो माछा। सो गाइस, अब हामीले अब थोरै एकछिनपछि बाइपास भेट्न लागेको छौँ होइन। अब यसरी सानो सानो गल्ली चाहिँ नि हाम्रो खत्तम हुन्छ अब होइन, सानो सानो गल्ली चाहिँ नि खत्तम हुन्छ। त गाइस, आजको भिडियो अब थोडा यो बाइपास निक्ल्यो भने चाहिँ म भिडियो अफ गर्छु, किनकि भिडियो साह्रै लामो भइसकेको छ। और त्यसको पछि नि नेक्स्ट भिडियो चाहिँ नि म हाल्छु। अहिले फिलहालको लागि चाहिँ नि अहिले यो भिडियो यतिको लागि यहीँ खत्तम गर्नुपर्छ जस्तै छ। रास्ता खत्तम त भिडियो पनि खत्तम ल। सो गाइस, मैले गाडीले ओभरटेक ल्याइसकेको छौँ। अब हामीले बाइपास भेटिसकेको छौँ होइन। यो हाम्रो बाइपास भेट्यौँ हामीले। यहाँ माथि तपाईँले बोर्ड हेर्न सक्नुहुन्छ, नङस्ट्याङ नङजोनो हेर्न सक्छौँ। सो गाइस, आजको भिडियो यहीँ खत्तम गरौँ होइन। यसको सेकेन्ड पार्ट चाहिँ नि म नेक्स्ट भिडियोमा चाहिँ दिन्छु, किनकि भिडियो साह्रै लामो भइसकेको छ। त्यसको लागि चाहिँ नि आजको भिडियो, अहिलेको भिडियो मतलब आजको भिडियो होइन, मतलब अहिलेको भिडियो चाहिँ नि यहीँ खत्तम गरौँ होइन। त्यसको पछि चाहिँ नि पार्ट 2 तपाईँले हेर्नु होला। सो गाइस, चलो आजको भिडियो यहीँसम्म होइन। अगर तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने अलिकति हल्का लाइक साइक गरिदिनु होला। तपाईँहरूले लाइक गऱ्यो भने तपाईँ मतलब लाइक्स पनि होइन, मतलब भ्युज राम्रो आयो भने, मतलब भ्युज राम्रो आयो भने मलाई भइहाल्यो होइन। तब पनि भिडियो पनि बनाउन मन लाग्छ, राम्रो भ्युज आयो भने, राम्रो लाइक आयो भने। र सब्सक्राइब त मेरो थोडा कम्ती नै छ अहिले, नयाँ नयाँमा त थोडा कम्ती नै हुन्छ। अगर तपाईँहरूको सपोर्ट भयो भने त थोडा राम्रै नै छ। ओ फेरि सुरु भयो, अब बाहिरबाट शीत लागेछ पुरा। ऊ दिन यस्तो राम्रो छ, बाहिरबाट पुरा शीत लागेर है। हेर त मेरो क्यामेरा पनि अब हल्का पानी हाल्नु पर्यो, त्यसको चाहिँ हल्का सफा गर्नु पर्यो, यी क्लियर। त चलो गाइसहरू, आजको भिडियो यहीँ खतम गरौँ होइन। भेटौँ फेरि नेक्स्ट भिडियोमा। Okay, bye bye.